यो चाहिँ हाम्रो पानीपुरीको झोल अनि त्यो काँडे धनियाँ कस्तो मिठो बसान्छ है उषा। अनि यहाँ चाहिँ हाम्रो ऊ छ, पानीपुरी भित्र हाल्ने। अनि यहाँ चाहिँ कति कतिवटा होला साथीहरू। म फेरि कता बस्ने अच्चु कि नै?
बिचमा।
अच्चु।
अट्लास नै।
उषा।
अट्ला नै।
मलाई बुर्कोमा हो। के मलाई अप्ठ्यारो गराइरहेको के यिनीहरूले।
आइज।
हेलो साथीहरू, नमस्ते, स्वागत छ गोमा सिरिज भ्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदम ठिक छ साथीहरू। आज फेरि अलि फरक किसिमको भिडियो लिएर आएको छौँ कि तिन बहिनी साथीहरू, म भए थुली अनि साइली यता कान्छी छ। हजुरहरूले थाहा पाइसक्नु भएको छ, चिनिसक्नु भएको छ साथीहरू। अनि आज चाहिँ हामीले के भिडियो लिएर आएको छौँ भनेपछि राति हो कि साथीहरू, अब यो बत्ती नगइदिए हुन्थ्यो हामीले यति च्यालेन्ज गर्नसम्म भन्ने भएको छ। यो बत्ती फेरि साथीहरू झिमिक्क झिमिक्क जाने आने गर्छ नि त, अब गाउँघरको समस्या त्यस्तै हजुरहरूलाई पनि थाहा छ। अनि हामी चाहिँ आज पानीपुरी च्यालेन्ज गर्ने भनेर चाहिँ तिन बहिनी तयारी अवस्थामा रहेका छौँ। बाहिर चाहिँ रात परेको छ साथीहरू, अनि यो बेलुकाको समय हो कि। अनि त्यही हो साथीहरू। अनि हामीले चाहिँ आज कति कतिवटा पानीपुरी च्यालेन्ज गर्दैछौँ भने 20-20वटा के साथीहरू, यहाँ 20-20वटा छ। अनि हामी ठिक्क बनाएर राखेका छौँ। अनि यो पानीपुरीभित्र हाल्ने पनि सबैलाई उति उति गराएको छ। यस्तो प्लेट नभएर मलाई चाहिँ यहाँ बुर्कोमा छ। अनि यो झोल पनि कति, एक पेला, अनि यो गिलास दुई गिलास पुग्दैन नि त साथीहरू, यस्तो छ। अनि आज के हुन्छ भने साथीहरू, एउटा मात्र विनर हुन्छ कि साथीहरू, जो विनर हुन्छ त्यो त विनर भयो, विनरलाई केही पनि छैन पुरस्कार, पछि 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 गरौँ ल। अनि हार्नेलाई सजाय चाहिँ के छ भन्दा, एउटा जस्तै हार्ने दुईजना हार्छ नि त होइन, अलि पहिला सक्नेलाई, अलि पहिला के, अलि पहिला दुईजना मध्ये अलि पहिला सक्नेलाई ऊ खाने, तिनीहरूले अलि सजिलो त्यो नाच्ने र गीत गाने क्या, नाच्ने र गीत गाने, ए नाच्ने र गीत गाने होइन, अन्डा खाने।
लास्टकोले अन्डा।
ए लास्टकोले अन्डा खाने होइन। अनि त्यसपछि अलि माथि अलि सेकेन्डमा सक्नेले चाहिँ, सेकेन्डमा लास्टमा सक्नेले अन्डा खाने भयो, सेकेन्डमा सक्नेले ऊ खाने, ए ऊ खाने हो कि गीत आफै गीत गाने आफै नाच्ने, त्यहाँ त्यो गर्नु पर्यो। अनि फर्स्ट हुने त अब फर्स्ट हुने भइहाल्यो, आनन्द बसेर हेर्न पर्यो पनिसमेन्ट। अनि काँचो अन्डा हो खाने साथीहरू, यहाँ चाहिँ ल्याएको छैन, ऊ त्यहाँ छ। म अहिले चाहिँ यहाँ हेरिराख्नु होला अन्तिमसम्म। ल अब चाहिँ हामी सुरु गर्छौँ।
ढिलो खाऊ है सबैले।
यसलाई भोक लाग्यो।
अझ साथीहरू।
बिहानदेखि खाएन।
अँ, यसले बिहान चाहिँ हामीले चाहिँ के भनेको भने, मैले चाहिँ यसो भनेको थिएँ कि यो फोरेर अनि यहाँभित्र हालेर गरौँ भनेको थिएँ। अनि झिङ्गा आन्छ कि साथीहरू, यो झिङ्गा देखेर माइन्ड नगर होला, यो झिङ्गा लग्दा लग्दा हराइरहनु परिन्छ। यो गर्मी बढेको छ नि त साथीहरू गाउँघरमा त्यस्तै हो। अनि यो ठिक्क गरम यो सबै उस गरेर स्यास्ते हाल्ने खाने गरौँ भनेको त यिनीहरूले हुन्न कि यो हाल्दै खाने गर्ने गर्नुपर्छ, त्यस्तो गर्ने भनेर छिटो सकिन्छ भनौँ ल त नि तिमीहरूले भनेको कुरा भने। आज चाहिँ मलाई फेरि त्यो काँचो अन्डा खाने भनेपछि साथीहरू मरे जस्तो लाग्छ, बरु नाच्ने कि जाने त बरु जस्तो गर्दै गरिहाल्न थिएँ। ल धेरै ढिला नगर, मुखबाट पानी आएर मैले कतिचोटि निलिसकेँ। ल अब चाहिँ सुरु गरौँ है त।
यो पानी जसरी खाए जसरी खाए नि भयो, आफ्नो इच्छा।
अँ ल, तर सकेसम्म त हाल्न पर्यो क्या।
आफ्नो इच्छा जसरी खानुहुन्छ ल।
ल अर्क्युलाई एकदम राम्रोसित त्यो उस नगर ल। एक दुई तिन, ल सुरु गर्ने।
पुगिसकेर मैले हाल्ने।
फटफटी काम छु यार म त।
फोका घाँटीको तल बोला।
कति ठुलो आएको।
खाना।
सन्ध्या डोना। त्यही भुटाले खाने भयो त।
त्यसै डोले निन्दैन हुन्छ। कोही फोन चलाउनु हुन्छ त्यसै।
पानी सबै।
ल पानी। देखा भ्याइन भयो सन्चो खा।
अब सकेन। अनि हँसाएको।
सब हो। खस भयो। ल काँचो अन्डा खाओ।
घाँटीको पसिनै आयो नाकबाट। फर्स्टमा साथीहरू विनर। यो दुईटाको उषा भयो। अनुहारको त पिरो भयो। यो पहिला त यसले जित्न लाग्यो भाइ रेखा। पहिला हात धोएर उ गर्नुपर्छ क्या।
काँचो अन्डा मिठो हुन्न के?
भर्खर त्यो भाँडा खडा हो, त्यो भुलि धेरै हुन्छ।
ल ल धाना गर्नु माच्छौँ। पनिसमेन्ट त अब एउटा मोबाइल साट्नुपर्छ किनकि त्यहाँ नाचेको देखिन्न नि त। साथीहरू म भयो विनर, यिनीहरू चाहिँ ऊ भएको थियो कि थोरैले यसले निल्न ढिलो गरौँ हो नि त। पहिला त यसले जित्न लाग्यो भाइ। यसले त यसो गर्दै खाएको थियो कि म त कसले कसरी खाएँ म त हेर्न नि हेर्ने।
बहिनीले पानी।
ल साथीहरू म चाहिँ विनर भएँ।
सधैँ त हुन्छ, अबदेखि त दुई भयो नि भन्यो।
बहिनी सेकेन्ड, सरी बहिनी सेकेन्ड होइन, एकचोटि
दुई बहिनी गरे तैँले जित्छस्।
पहिला यो भएको थियो। अनि यो थर्ड भयो। यसले चाहिँ काँचो अन्डा खानु पर्यो, यसले चाहिँ नाच्ने गीत गाने।
तर म यो एक्लै भनेको के
ए अँ
ओ त्यस्तो नि हुन्छ साथीहरू च्यालेन्ज। यिनीहरू दुईजना एक्लै रे अनि म एक्लै रे कुरा गरेको नि।
पछि चाहने
हामीलाई यति गरिदिएर है।
कि मलाई साथ दिने नानी भए अँ त नि भन्नुहुन्छ हो।
नानीले झन् जिस्काएर बस्छ छैन।
कोही नानी भएको बेला गर्नु पनि खुब रमाइलो गर्छ कि अर्कोचोटि गर्नु आउने बेला गरौँला। यो त कहिले हो
दसैँमा।
अब खानेकुरा नभए अब गर्ने, उता सेलरोटी हुन्छ, उता सुँगुर काट्ने, अनि त्यसैमा भुलिन्छ, अनि यस्ता यस्तै स्वर हुन्न नि त।
अँ के
हात धोएर गरौँ का पनिसमेन्ट हुन्न र। अब नाच्ने त देखिन्न, म मोबाइल साट्न जानु पर्यो कि देखिन्छ देखिन्न होला। टिमहरू हाँडेको यता बस्नु पर्यो।
उठेर नाचे देखिन्न।
अन्डा खाएको चाहिँ तैँले उ गर, पहिला भाँडा सारौँ है,
मलाई
अहिले माझौँला। यसमा भात खाएर हुने
म के हेर्नु नबनाउनु पर्ने
अब त्यो चौली लक्क।
हुँदै भात त सानो खाने हो।
जिन्दगीमा फर्स्ट थियो मलाई आज काँचो अन्डा खान लाग्यो।
केही नि हुन्न, मैले खाएको छु, मैले एकचोटि खाएको।
यसले कति खा मिठो हुन्छ अरे।
फर्स्ट थियो म आमा गर्छु चिम्मो तैँले हाल्दै म सोध्नु हुन्छ।
ए केही जस्तो हुन्न। ल
च्यालेन्ज साट्न पनि पाइयो है।
म साट्दैन भो।
ल साथीहरू बाहिर त्यो नचुवा है, माहा भन्किन्छ।
क्या यसो गर्छु म यस्तो
ल है साथीहरू, अब पहिला हामीले चाहिँ स्यासुत पार्यौँ।
फाल्ने होइन है, त्यस्तो फालेपछि फेरि अर्को पनिसमेन्ट हो।
अनि पहिला चाहिँ साइलीले अन्डा खान्छ, झन् अर्कोपट्टि खुर्सानी चपानी हो।
तेरो टाउको भन्।
यहीँ निल्न पर्यो।
पनिसमेन्ट पनि के साथी
त्यो के फाल्नु नफाल्ने हो नि त्यो त, अनि किन फाल्ने त?
साथीहरूको अगाडि
त्यो फाल्ने त के साह्रो हो त, त्यो त मन त ननाच्यो भयो खै।
हेर न आमा जबरजस्ती गरेको।
अन्त म गर्नुपर्छ है।
झन् बलियो भइन्छ।
औ
अन्त
खुर्सानी पनि चपाएको खै हो।
यसले त खान्छ।
मैले चपाएको खुर्सानी।
अघि पनि त्यो तुमा खुर्सानी राख मेटाउँथ्यो।
खुर्सानी अब च्यालेन्ज गरेपछि खुर्सानी राख्ने एक घन्टा डल्ले खुर्सानी।
म त सक्दैन राख तिमीहरूले।
ल ल
तिमीहरूले त रुममा राख त, तैँले जित्छस् बहिनी।
घरकै गर ल।
म त जति गरे पनि पछाडि हो।
किन किन?
यसले खुर्सानी खान्छ नि त।
खुर्सानीमा अस्ति म हारे जस्तो लागेको थियो। यसले चम्की चम्की चपाएँ, म त अहिले खानु पर्ला, एकछिन डर लाग्छ, एकछिन भएर पछाडि चाहिँ खुर्सानी खाऊँ कि नखाऊँ भनेर हेरिसकेको थियो।
ल भयो, म उतै हान्छु है।
अँ
ल है त साथीहरू, ओहो कस्तो तातो भयो।
अँ
गो हाने
कत्रो खै
ल है साथीहरू, देख्न सक्नुहुन्छ।
एकछिन
उयो
त्यो हाँस्ने निल्छ।
यसले त दे धाएको के उसाले त।
अलि यस्तो
ल
कस्तो म हालिदिउँ दिदी यस्तो
छिटो गर भिगेरे।
छिटो पक्यो
छिटो
निल्ने होला कि के होला नि।
बाहिर हाल्दैन बाहिर।
निल्छ।
निल्छ के
निल्छ।
या चुयो।
निल पानी खाने हो अहिले।
पानी पालो चाहिँ
यहाँ बाहिर जान सक्न्न, झ्याइ चाहियो सर।
ल ल गर्छ।
अब सोना आइज छि।
ची
भुल्लुको निले त।
मुखै भइगयो।
म त यसरी त्यो के अरे यसरी पक्कै त खाएन।
यो सोर्ने हो अब लु सोराम बा आऊ।
पानपुरी नि गयो।
गयो र
होइन
अन्डा गयो,
पानीपुरी त गएन।
अन्डा गयो पुरै। यहाँ चिम्थ्यो, यहाँ चिम
गीतै छैन, मैले के गीत नाच्ने होला।
ल देखिन त्यो उनी लक्क कस्तो।
ल यो पनि ल के अरे त्यो गीत के अरे डाँडैमा भन्ने गीत हो त, गीत के अरे रेखा?
फाल। थाहा छैन मलाई,
ए डाँडैमा घर छ बेसीमा के जाति हो।
साथीहरू गन्डा गर साइडले गन्डा। साथीहरूलाई घिन लाग्छ क्या?
त्यो नराख्छ
यो पोटो लिएर उस गर क।
भयो।
भोलि लुप्छ कि दिउँसो।
छाती नै दुखायो यार।
ल तेरो पालो पुग अब।
अब गीत गाउने गीत गाएर नसाक वहीँ गएन।
म यहाँ बस्छु।
यहीँ बस, ए नाचेको ए तैँले चेक गर।
आमाले गीत गाने म नाच्ने। आमाले गीत गाने मैले नाच्ने।
अब यसको पनिसमेन्ट सकियो, अब चाहिँ कान्छीको। ल ल उठ।
गीत के गीत हो?
गीत नै चुज गराउन तिमीहरूले।
होइन तैँले चाहिँ अलि लामो गीतमा नाच है।
कुनै कहाँ
त्यही त गीतै जान्दैन त। अनि मैले एउटा गीत गाउन नभन्नु, गीतको एउटा गीत
सेकेन्डै हुन्छु भनेर खाइस् त फर्स्ट हुन्छु भनेर खाइस्।
म फर्स्ट हुन्छु भनेर खाएको खाना।
यसले भन्दा पहिला सुरुमा त मैले खाएको थिएँ कि यसको धेरै थियो। यसले दुईवटा खाना, मैले तिनवटा खाएको थिएँ।
तैँले यसले त उषा कसो गर्थ्यो भने
मेरो उस दाँतमा उस खोपिल्ता गएर त्यही अड्किन्छ त्यही भएर हो क्या।
झोरम झोरम यसो गरेर ननिचरेको थियो कि यसले त भित्र नहालेर खाएको थियो रे हाल त पहिला त कोच्याक कोच्याक पारेर।
मैले सुरुमा नाच्नु अनि यस्तो मुख कोचाएर
अनि म यसो हेरेँ, अनि ए यसले यसो गर्यो भने म पनि त्यस्तै गर्नु लागेँ। नत्र म त पहिला त भित्र हाल्दै खाने गरेको थिएँ। ल के गीतमा
छिटो के ढाँस कान पऱ्यो
त्यही त गीतै थाहा भएन क्या।
अलि यता फर्किन त देखिनँ
को
उषा।
गीतको एउटा गीत
तैँले नाच्ने तेरो पनिसमेन्ट मेरो पनिसमेन्ट भयो।
कस्तो अँध्यारो अलि क्लियरै देखिन्न कि साथीहरू, यो भित्र अँध्यारो छ नि त। त्यता फर्के है उषा, हट यता हट यता,
ल
त्यो पनि अगाडि त भेट्छ बुझेर।
हट यता
भेटाउनु मैले त्यो पनि फेटेको कि हामी प्लास्टिक त्यही भएर
ए त्यो टिकटकमा चले है गीत के अरे डाँडैमा घर छ,
फेरि रङ छ।
मलाई के को डर छ,
ओ साले एजो यता त्यता
डाँडैमा घर छ बेसीमा के भन्छ बेसीमा के जाति
मलाई थाहा छैन, सुने होइन।
सालेजो सालेजोमा नाचे नि हुन्छ के?
गीतै छैन।
त्यस्तो गीतमा मजा आउनु।
अनि उसमा नाचे नि भयो के अरे, रटौली सतौली झ्याइँ प्यारो मलाई रटौलीको झिल्कीले झ्याइँ प्यारो।
जे भए नाच्न। डराम डराम न।
त्यही गीत नै आउन्न त्यही
नानीले।
सेप्ली नाच्दै।
मकै बारी डर्याम डर्याम
के हट भएर पट भएर।
पोटे पोट भएर गर्छ त्यसले त।
होइन, तिमीहरूले गीत गाइदेऊ न।
त्यो गरे अब उसको।
अँ गा।
म नि गीत गाउँदै नाच्दै गर्छु, तिमीहरूले नि गीत गाइ।
ल ल, म त जानेन, रेखाले जाने होला।
अँ, म
म जानेको भएपछि गिराइदिन्छु ल।
जस्तो तैँले जस्तो गीत गान्छस् म त्यस्तैमा नाच्ने भयो ल।
जल्दी झर्नर।
तैँले छिटो गीत गायो भने छिटैमा नाच्छु, ढिलो गीत गायो भने
भोकेमा त
छिटो घरको उषा।
म जान्दैन त गीतै आउन त अनि।
ल अघि हुन्छ भन, त्यही भएर त अघि चेन्ज गर च्यालेन्ज भन्दाखेरि किन मान्नेस् त? तल अन्डा खान्थिस्, त्यसले नाच्नु थियो नि त उषा रेखा। त्यसले अन्डा खान्थ्यो, अस्ति नै खाएको थियो।
त्यो यत्रो त प्यारो निल्छु भने त मेरा बा।
अर्को साह्रो भएन।
यहाँ अर्को।
सुटलुक जान्छ के?
ए त्यो आमा भजन गीत के गीत
यहाँ अझ के हो?
त्यहाँ आउँछ त्यो त आउँछ त के?
ल, निल्ने ठाउँमा जाने ठाउँमा आउँछ त।
तिमीहरूले आमा भजन गीत के हुन्छ अरे?
भजन गाउने दाइको
लामो घाँटी चुच्चेना।
अनि
छुइया।
आमा एउटा भन त, म
ल बनपाल ठुलो मुरेमा बनपालेको नाम ला।
एउटा गीत भनिदेऊ त भजनको, म आफै गीत गाएर नाच्छु। टुक्का।
फुलबुट्टे सारी सपक्क पारी भन्नेमा नाच त।
छिटो गरै छ्यामा त झ्याउराइसक्यो।
के अघि नै
तैँले गीत गाइदे, थपरी लगाइदे।
अँ, त्यो त पनिसमेन्ट।
थपरी लगाइदिन्छ गिटार गिटार ल।
आमा एउटा भजन गीत भन त, म नाच्छु।
के भजन गीत भन्ने त?
एउटा भजन गीत क्या त गीत गान बिहा हुन गीत गान्छ नै। छिटो का।
यता फर्केर नाच है उषा, हो त्यता फर्केर।
छिटो आमा।
ल।
दिदी।
उतै यता यता यता।
भगवान् मेरो यहाँ यति यो देखियो क्या?
देखियो होइन।
अघि काट्यो दे।
ल ल।
एकछिन रुक न।
ओ।
फुल बगाउने नदीले भन्छ।
आमाले आफै गीत गाइदिनु ल।
आमाले मैले अनि त्यसपछि त्यति हो।
अनि त्यो अलिक धेरै लामो गीत गाउनु पर्छ आमा।
होइन के, त्यो तिन फेरासम्म गीत गाउनु पर्छ नि त्यो टुक्कालाई।
अनि यसलाई छिटो छिटो गर्ने लास्टमा।
आमा बाजा बजाइन्छ भने।
उडै कस्तो अरे आमा ल।
उडै अन्त।
अँ के उडै सल।
उडै
यता फर्केर गीत नाच।
फुल बगाउने
तैँले पनि गीत गाएको?
अँ का उडै।
सल
अलि लामो है।
नदीले उडै सल।
आमाले सपोर्ट गरेछन्।
फुल बगाउने
मैले गीत गाउने।
उडै म नि गिराइदिन्छु ल, म जितेको पनि गिराइदिन्छु। फुल बगाउने नदीले उडै सल ल फुल बगाउने नदीले। अनि लास्टमा छिटो ल ल ल फुल बगाउने नदीले उडै सल ल ल फुल बगाउने नदीले उडै सल ल ल फुल बगाउने नदीले उडै सल ल ल फुल बगाउने नदीले हरि शिव नारायण।
अझ एउटा आमा।
आमा अनि त्यस्तै छैन।
पहिला पहिला कति आमा, म पहिला पहिला कति यस्तोमा हिँड्थेँ होइन, अनि पल्लो परि सुनेर अनि गीत गान्थेँ नि, मलाई मान्छेले कस्तो भने कति चाँडो टिप्छ भन्ने केटाकेटीमा आमासँग कति हिँड्थेँ म।
त त्यति हाल्यो नि। ल आमा, आमा ल अझ एउटा अनि बिडाबारी हुनको लामो भयो भिडियो।
एउटा कुन हो गीत गाउने फेरि भन।
यस्तै यस्तै वाला गीत, यस्तै वाला।
यस्तै हो। दाइको दलानैमा के अरे?
ए ल म नाच्न सुरु त्यहाँ गीत भन्दा।
मलाई थाहै छैन म त।
ऊ भनेर हुन्छ क्या, ऊ स्वर्ग जाने बाटो तल्लो हो कि उपल्लो?
होइन कि अर्को आमाले
दाइको दलानैमा के अरे फुल पायो कि गुलायो? दाइको दलानैमा के अरे?
गौथलीले घुलायो।
हुन्छ का मिले त भयो के अरे।
अर्को पनि के भन्ने त अन्तिममा?
त्यही त।
दाइको डलानैमा गौँथलीले गुलायो, दाइको डलानैमा गौँथलीले गुलायो। ओम नारायण।
होइन क्या, अर्को आमा अर्को गरौँ न।
आमा।
के भन्थ्यो त?
साह्रो चाहिँ गिदाइन आमा, उथार भएको गिदाइन हुन्छ का।
यसैमा राम्रो हुन्छ नि नाच्न आउनु।
थाहा भएको त आन्न।
यस्तै क्या आमा।
यानी माया के यानी माया।
आमा ज्ञान लाग्यो नगर बस।
सरी।
यहाँ नाच्न रेडी भएको।
वृन्दावन के माने के भने नि गीत गान्थे त के अरे।
दाइको डलानैमा
नैमा फुरफुर गर्छ गौथली। नाच दाइको डलानैमा फुरफुर गर्छ गौथली, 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 दाइको डलानैमा फुरफुर गर्छ पुतली। ए, म त पुतली भनेको।
फुरफुर गर्छ
हरि ओम नारायण शिव नारायण। ल अब भयो साथीहरू।
अरू मान्छे कोही मान्छेले त होइन बोलालाई चाहिँ क्या भन्यो होला।
भयो त। कहाँ अरू यहाँ सुन्ने मान्छेले, साथीहरूलाई थाहा गरेर यहाँ हेर्ने मान्छेले, अब बाहिर आउनु सुन्ने मान्छेले भन्यो भने होला नि। अब तिनीहरूलाई के थाहा हामी च्यालेन्ज गरेछौँ भनेर। यो चाहिँ हाम्रो पनिसमेन्ट हो साथीहरू। ल अब चाहिँ म चाहिँ यतै पछाडिबाट बिदा हुन्छु कि, अनि तिनीहरू दुई बहिनी अगाडिदेखि बिदा हुन्छ। ल भनौँ त ल साथीहरूलाई।
Bye bye, good night.
कस्तो लाग्यो हाम्रो भिडियो? हजुरले मन पराइदिनु भयो भने हामीले यस्तै यस्तै भिडियोहरू पनि ल्याउनेछौँ होइन।
ल्याउनेछौँ।
भिडियो मन पर्यो भने राम्रो राम्रो कमेन्ट गरिदिनु होला।
लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि साइडबाट चाहिँ आमाले गिराइदिएको थियो कि, अनि मैले फेरि अब आमालाई देखाएन, अर्कोचोटि हुनु देखाउँछु त्यो।
आमा लजान्छन् कि।
लजाउने होइन, मेन त पनिसमेन्ट गर्ने मान्छेलाई टार्गेट गरेर देखाउन पर्यो नि त साथीहरू, त्यही भएर। अनि साइडमा गिराउने को हो भनेपछि साइडमा गिराउने आमा र म, अनि अगाडि अब त्यही साइली र कान्छी हो। बाबा चाहिँ रक्सी खान कता गयो साथीहरू। ल बिदा भयो ल
बाई बाई। सबैले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु अनि माया गरिदिनु, डेली हाम्रो भिडियोहरू हेरिदिनु।
Good night.
Good night.
हामी राति भिडियो गरेछौँ नि त, त्यही भएर सबैजनालाई गुड नाइट। अब साथीहरूले त अब बिहान पनि हेर्न सक्नुहुन्छ, जति बेला नि हेर्न सक्नुहुन्छ नि त, तर हामीले चाहिँ बेलुका हो नि त यो भिडियो गरेको, त्यसैले सबैजनालाई गुड नाइट, बाई बाई साथीहरू।
हाम्रोमा आउनुहोस्।
हरियो मकै खान सुरु हुनलाई हाम्रो। ल बिदा बारी हुनु उर्सा, बाई बाई।
म त मकै पोलेर खान्छु एउटा।
हामीलाई त पोल्दैन।
नो।
सकिसक्यो।
ए मकै पोल्छु।
कहाँ गऱ्यो त?
खै।
सकिसक्यो त यो।
आमाको खाइदियो क्या।
आमा खायो।
उचु खान।
हुन्छ।
बल्ल मलाई एउटा गीत आयो।
के गीत?
ए, के अरे वन ठुलो रुख चिलाउने घिउ खान्छौ।
ए। ए ओ my God, फेरि गीत आउनु ल।
पारी
वनपालैमा ठुलो
घाँस काट्छु टोलाउँछु पात बजाउँदै।
ए पारी वनपालैमा पात खचिलाउने। यो पहिला पहिला खुब गीत तर बिर्सरेको मैले। पारी वनपालैमा ठुलो बुख चिलाउने घिउ खान्छौ कि बिलाउने।
आमा गीत गाउन साह्रो तिम्रो
पारी वनपालैमा ठुलो रुख चिलाउने घिउ खान्छौ कि बिलाउने। पारी वनपालैमा ठुलो रुख चिलाउने घिउ खान्छौ कि बिलाउने। पारी वनपालैमा ठुलो रुख चिलाउने घिउ खान्छौ कि बिलाउने। पारी छिटो ठुलो चिलाउने घिउ खान्छौ कि बिलाउने। पारी वनपालैमा ठुलो बुता चिलाउने घिउ खान्छौ कि बिलाउने।